नमस्कार। यदि तपाईँ अन्डा खानुहुन्छ वा कोलेस्ट्रोल वा मुटु रोगको डरले अन्डा खानुहुन्न भने यो भिडियो तपाईको लागि अत्यन्तै लाभदायक हुन सक्छ। मेरो हातमा दुईटा अत्यन्तै महत्त्वपूर्ण अनुसन्धानहरू छन् जुन अन्डाको बारेमा गरिएको हो। अन्डा नियमित खाने व्यक्तिहरूमा मुटु रोग, कोलेस्ट्रोल र मस्तिष्कघातको सम्भावना कस्तो हुने रहेछ। तपाईलाई आश्चर्य लाग्ला कि यो अनुसन्धानहरूले अन्डा खाने व्यक्तिलाई राम्रो प्रभाव भएको, जोखिम घटाएको देखिएको छ। तर दुईटा महत्त्वपूर्ण कुरा रहेछ, कस्तो व्यक्तिमा र कति अन्डा सेवन गर्यो भने फाइदा हुने रहेछ। त्यसैले यो भिडियो तपाईँ हेर्नुभयो भने बल्ल कन्फ्युजन क्लियर हुनेछ। पोषणको दृष्टिकोणले अन्डा अत्यन्तै लाभदायक खानाको रूपमा मानिन्छ। One of the best food available from nutritional point of view. तर किन यति विवाद भयो? तपाईँ कोलेस्ट्रोलको रिपोर्ट कतै लिएर जानुहुन्छ, मुटु रोगी, मधुमेह, ब्लड प्रेसरका रोगीहरूलाई जब सम्बन्धित चिकित्सकले हेर्नुहुन्छ, तपाईँ अन्डा खानुहुन्छ, अन्डाको पहेँलो भाग नखानुहोस्, जबकि अन्डाको पहेँलो भाग त झन् पोषणले भरिएको मानिन्छ। किन यो कुराहरू आयो व्यवहारमा, किन यस्तो कन्फ्युजन भयो? र यता आएर तपाईँ युट्युबमा यस्ता धेरै भिडियोहरू हेर्नुहुन्छ जहाँ कि 4वटा अन्डा प्रतिदिन खाने गर्नुहोस्, यो यो फाइदाहरू छ। धेरैले यतिसम्म भन्नुहुन्छ कि यो एउटा भ्रम फैलाइएको हो, अन्डा त हेल्थको लागि एकदमै राम्रो हो, खानै पर्छ भनेर। तर केही यसका नकारात्मक कुरा नभएको भए अहिलेसम्म विज्ञानमा विश्वास गर्ने व्यक्तिहरूले किन अन्डा रोक्ने गर्छन्? हाम्रो प्र्याक्टिसमा पनि धेरै बिरामीहरूलाई अन्डाको पहेँलो भाग सकभर नखानुस् आज पनि भन्ने गरिन्छ। किन यस्तो दुविधा, किन यस्तो विरोधाभास उत्पन्न भएको होला? आज यो सबै कुरालाई छिनोफानो गर्नेछौँ। कृपया अन्तसम्म भिडियो हेर्नुहोला। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। एउटा औसत अन्डा 50 देखि 60 ग्रामको हुन्छ। त्यसमा 70 देखि 80 क्यालोरी पाइन्छ। त्यो पर्याप्त क्यालोरी बुझ्न सकिन्छ खानाको साइजको अनुपातमा। यसमा प्रोटिन 6 देखि 7 ग्राम पाइन्छ भने फ्याट 5 देखि 6 ग्राम पाइन्छ। फ्याटमा पनि मूलतः सेचुरेटेड फ्याट 1.5 देखि 2 ग्राम र अनसेचुरेटेड फ्याट 2.7 ग्राम जति। एउटा जुन कन्सेप्ट छ कि अन्डामा कोलेस्ट्रोल बढी हुन्छ, यसले कोलेस्ट्रोल बढाउँछ, तर केही रिसेन्ट अनुसन्धानहरूले कोलेस्ट्रोल भन्दा पनि यो सेचुरेटेड फ्याट महत्त्वपूर्ण रहेछ कोलेस्ट्रोल बढाउनमा, त्यसको एमाउन्टलाई कम गर्नुपर्छ। र अन्डामा गुड फ्याट अर्थात् अनसेचुरेटेड पनि राम्रो एमाउन्टमा रहेछ र ब्याड फ्याट अर्थात् सेचुरेटेड फ्याट पनि रहेछ। सो तुलनात्मक रूपमा हेर्दाखेरि बोसोको दृष्टिकोणले पनि त्यति नराम्रो कम्बिनेसन यसमा भएको देखिँदैन। कार्बोहाइड्रेट यसमा नगन्यको बराबर हुन्छ, लेस देन 1 ग्राम पर्सेन्टेज। अन्डा भन्ने बित्तिकै यसको प्रोटिनको चर्चा हुन्छ, किनभने अन्डाको प्रोटिनलाई सबैभन्दा बेस्ट प्रोटिनको रूपमा मानिन्छ। यसलाई रेफरेन्स प्रोटिन पनि भनिन्छ, अर्थात् अरू खानेकुराको प्रोटिनलाई अन्डाको प्रोटिनसँग तुलना गरिन्छ। किन? किनभने यसमा सबै प्रकारका शरीरलाई चाहिने एसेन्सियल एमाइनो एसिड्स भनिन्छ, यसमा पाइन्छ। र विशेष गरेर ल्युसिन एमाइनो एसिड जुन चाहिँ मसलको लागि एकदमै जरुरी, मसलमा हुने प्रोटिन सिन्थेसिस र मसल रिपेयर, मसलको मेन्टेनेन्स, मसलको ग्रोथ सबैको लागि महत्त्वपूर्ण एमाइनो एसिड यसमा पाइन्छ। त्यसैले यसलाई कम्प्लिट प्रोटिन भएको खानाको रूपमा चिनिन्छ। जब तपाईँ अन्डा सेवन गर्नुहुन्छ, शरीरले यसलाई धेरै सहज र सजिलो रूपले लिने गर्छ, किनभने अन्डा पचाउन सजिलो र पाचन भइसकेपछि यसलाई युटिलाइज गर्छ शरीरले।
जति प्रोटिन छ त्यो सबै प्रोटिन यसले युटिलाइज गरिहाल्छ र यसले शरीरको वृद्धि विकासमा यसलाई प्रयोग गर्ने गर्छ। त्यसैले अन्डाको प्रोटिनको बायोलोजिकल भ्यालु 100%, त्यो भनेको बेस्ट हो। भनेको अन्डाको प्रोटिन सुन जस्तै गोल्ड स्ट्यान्डर्ड यसलाई भनिन्छ कि शरीरले यसलाई खेर फाल्दैन, जति लिनुहुन्छ सबै प्रयोगमा लिइहाल्छ। त्यसैले प्रोटिनको दृष्टिकोणले यो सर्वोत्तम खानाको रूपमा चिनिन्छ। अब कुरा गरौँ व्हाइट र येल्लोको। व्हाइट पार्ट जुन छ मूलतः यसमा प्रोटिन हुन्छ, थोरै फ्याट हुन्छ, भिटामिन B2 यसमा पाइन्छ भने व्हाइट पोर्सनले 15 देखि 20 क्यालोरी हामीलाई प्रदान गर्छ भने अब पहेँलोको कुरा गरौँ। पहेँलो पोर्सनले 55 देखि 60 क्यालोरी हामीलाई प्रदान गर्छ भने यसमा कोलेस्ट्रोल एकदमै धेरै छ। कोलेस्ट्रोल र सेचुरेटेड फ्याट भनेको फरक कुरा हो। सेचुरेटेड फ्याट यसमा त्यति धेरै छैन तर कोलेस्ट्रोल हाई छ। 180 देखि 190 मिलिग्राम कोलेस्ट्रोल एउटा अन्डामा पाइन्छ। यही कोलेस्ट्रोल बढी भएको कारणले रगतमा पनि कोलेस्ट्रोल बढाउला भनेर दशकौँदेखि अन्डाको कोलेस्ट्रोललाई नराम्रो मानेर अन्डाको प्रयोगलाई निरुत्साहित गरेको जुन देखिन्छ। आजको मूलतः अब हामी रिसर्च बेस्ड यसको चर्चा गर्नेछौँ पछि। अब यसमा कुरा गरौँ कोलिनको बारेमा। कोलिन भनेको भिटामिन जस्तै एउटा पदार्थ हो जुन अन्डामा पर्याप्त पाइन्छ, 140 देखि 170 मिलिग्राम, र यसले चाहिँ मस्तिष्कमा र लिभरमा र विशेष गरेर मस्तिष्कमा जुन काम गर्ने हार्मोन रसायन हुन्छ त्यसलाई न्युरोट्रान्समिटर भनिन्छ, त्यसको उत्पादनमा चाहिँ यो कोलिनको प्रमुख भूमिका रहेछ। अर्थात् धेरै भाइटल काम चाहिँ यो कोलिनले गर्छ र रक्तकोषको जुन बाहिरको मेम्ब्रेन हुन्छ, सेल मेम्ब्रेन, त्यसको फर्मेसनमा पनि कोलिनको प्रमुख भूमिका मानिन्छ। त्यसै गरी भिटामिन B12 अन्डामा पर्याप्त पाइन्छ, जुन B12ले नसालाई, ब्लड सेल्स RBC विशेष गरेर र DNA सिन्थेसिसमा मद्दत पुर्याउँछ। भिटामिन D पनि यसमा केही मात्रामा पाइन्छ र यसमा पाइने ल्युटिन र जीजेन्थिन भन्ने पदार्थले हाम्रो आँखा र रेटिनालाई मद्दत पुर्याउँछ। अन्डामा कमजोरी के देखियो? भिटामिन C यसमा लगभग नगण्य भयो र फाइबरको पनि कमी हुने भयो। अदरवाइज न्युट्रिसनल पोइन्ट अफ भ्यूले यो बेजोडको खाना बुझ्न सकिन्छ। अन्डाको बारेमा अनुसन्धानहरूले अलिकति मिश्रित कुराहरू भनेको छ। त्यसमध्ये दुईटा महत्त्वपूर्ण अनुसन्धानको यहाँ चर्चा गर्दैछु। 2018मा हार्ट जर्नलमा प्रकाशित यो अनुसन्धानमा 30 देखि 80 वर्षका चाइनिज पपुलेसनमा 4,61,000 जति व्यक्तिलाई नियमित अन्डा सेवन गर्ने र औसतमा एक भन्दा कम अन्डा सेवन गर्ने व्यक्तिहरूमा मुटु रोगको जोखिम 18%ले घटेको र हेमोरेजिक स्ट्रोकको जोखिम 28%ले घटेको पाइयो। मसँग अर्को एउटा महत्त्वपूर्ण रिसर्च छ, जर्नल अफ अमेरिकन हार्ट एसोसिएसनमा 43,000 भन्दा बढी 20 वर्षभन्दा बढी उमेरको व्यक्तिहरूमा गरिएको थियो र उनीहरूले अन्डाको सेवन गरेको मात्रालाई 3 भागमा विभाजन गरियो। आधाभन्दा कम अन्डाको सेवन गरेको, 0.5 भन्दा बढी तर 1 भन्दा कम अन्डाको सेवन गरेको र तेस्रो ग्रुपमा एक वा सोभन्दा बढी अन्डाको सेवन गर्ने व्यक्तिहरूमा अनुसन्धान गर्दाखेरि के देखियो भने यदि कोही व्यक्तिले आधीको तुलनामा एक भन्दा बढी अन्डा यदि खाएको छ, एक वा सोभन्दा बढी खाएको छ भने हार्टमा त्यस्तो प्रभाव त पारेन तर अरू रोगको जोखिम चाहिँ बढाएको रहेछ भन्ने देखियो। यो अनुसन्धानको एउटा अर्को महत्त्वपूर्ण पाटो के थियो भने कोही व्यक्ति यदि दैनिक 250 मिलिग्रामभन्दा बढी कोलेस्ट्रोलको सेवन गर्ने रहेछ र त्यस्तो व्यक्तिले अन्डाको मात्रा बढी खायो भने उनीहरूमा मृत्युको जोखिम बढाएको पाइयो। अर्थात् तपाईँ अरू धेरै थरीका चिल्लो खानेकुराहरू खाएर कोलेस्ट्रोलको कोटा त्यहीँबाट पुरा गर्नुभयो, 250 भन्दा बढी भयो, अब तपाईँ अन्डा खाँदै हुनुहुन्छ भने यसले चाहिँ मृत्युको जोखिम बढाउने रहेछ। यदि तपाईँ अरू कुरा चिल्लो खानुहुन्न र अन्डा मात्रै खानुभयो भने यहाँ चाहिँ मृत्युको जोखिम घटाउने रहेछ।
यदि कोही व्यक्तिको कोलेस्ट्रोल पहिलादेखि बढी रहेछ र त्यस्तो व्यक्तिले अन्डाको सेवन गर्यो भने त्यो व्यक्तिमा all cause and heart disease related mortality अर्थात् मुटुको कारणले र अन्य रोगले हुने मृत्यु दर बढी हुने जोखिम देखियो यदि तपाईँको कोलेस्ट्रोल पहिलादेखि हाई रहेछ भने। अब म तपाईँहरूलाई एकदमै प्र्याक्टिकल कुरा, एउटा चिकित्सक र पेसेन्टको अनुभवको हिसाबले र अध्ययन अनुसन्धानका कुराहरू, अन्डाका फाइदा बेफाइदाको बारेमा जति सुन्नुभयो, तर यसलाई व्यवहारमा कसरी ल्याउने त, त्यो सबभन्दा ठुलो चुनौती रहेछ। जसले किताब मात्रै पढ्छ, जसले आर्टिकल्सहरू मात्रै पढेर उसले चाहिँ भनिदिन्छ कि अन्डा राम्रो, वा कसैले भन्दैला अन्डा नराम्रो, तर त्यस्तो हुँदैन। मेडिकल प्र्याक्टिसमा हरेक व्यक्तिको शरीर, उसको फङ्सन, बनावट, उसको मेटाबोलिजम फरक हुने रहेछ। त्यसैले हरेक व्यक्तिको लागि फरक सजेसन हुने गर्छ। त्यसैले मैले ब्लाइन्डली तपाईँ अन्डा खानुहोस् नखानुहोस् भन्नु चाहिँ उचित नहोला। फर इक्जाम्पल, मानौ कि एउटा मुटु रोगी हुनुहुन्छ, उहाँलाई मुटुमा स्टेन्ट नै हालेको छ या बाइपास नै गरेको छ र उहाँहरूले लाइफ लङ हाई डोज कोलेस्ट्रोलको मेडिसिन खानुपर्ने बाध्यता हुन्छ। त्यस्तो व्यक्तिले दिनको एउटा अन्डा खायो भने अन्डाको कोलेस्ट्रोलले उहाँलाई केही प्रभाव पार्दैन, किनभने कोलेस्ट्रोल उहाँहरूको धेरै कम हुन्छ त्यो औषधिको कारणले। अब तपाईँ बुझ्नुभयो कि मुटु रोगीलाई हामी अन्डा खानुहोस् भन्न सक्छौँ सजिलैसँग। तर यदि मानौ तपाईँ ब्लड प्रेसरको बिरामी हुनुहुन्छ या तपाईँ नर्मल व्यक्ति हुनुहुन्छ, तपाईँलाई कुनै रोगै लागेको छैन र तपाईँले जाँच गर्नुभयो, तपाईँको कोलेस्ट्रोल चाहिँ बोर्डरमा छ, हायर साइडमा छ। अब तपाईँ परिश्रम गरिरहनु भएको छ कि मलाई औषधि खान नपरोस्, म जीवनशैलीले नै घटाउँ भनेपछि कोलेस्ट्रोल हाई हुने, सेचुरेटेड फ्याट हाई हुने खानेकुराहरू तपाईँले कम गर्नुपर्छ दैनिकीमा। त्यो भनेको अन्डाको पहेँलो भाग पर्यो, दुध, घिउ, यो समग्र रूपमा यदि कोही व्यक्तिले अरू खानेकुराहरू नखाइकन अन्डाको पहेँलो भाग मात्रै खान्छ र यदि कोही व्यक्तिले दुध घिउको कोलेस्ट्रोललाई रोक्ने भयो, मासुको कोलेस्ट्रोललाई यदि उसले रोक्ने भयो, खाएन र अन्डाको कोलेस्ट्रोल मात्रै खायो भने पनि उसको कोलेस्ट्रोल लेभल यदि नर्मलमा छ, नियन्त्रणमा छ भने उसले त खान पायो। अर्थात् हामी के बुझ्न सक्छौँ भने अन्डाको सेवनले यदि तपाईँको रगतमा कोलेस्ट्रोल वृद्धि भइराखेको छैन अनि तपाईँ अन्डा सेवन गर्नुहुन्छ, यसको अर्थ के भयो भने एउटा व्यक्तिले कोलेस्ट्रोल जाँच नगरिकन यो कुराको कन्क्लुजन निकाल्नु कि मैले अन्डा जति पनि खान मिल्छ, त्यो सरासर गलत हो। अब तपाईँ भन्नुहोस् कि जति पनि युट्युबमा तपाईँ हामी भिडियो देख्छौँ, सुन्छौँ कि अन्डा दुईटा तिनवटा चारवटा खाउँ या जिम ट्रेनरहरूले भन्छ यति धेरै खाऊ भनेर, तपाईँको कोलेस्ट्रोल यदि चेक भएको छैन भने तपाईँ जोखिममा पर्नुहुन्छ। र यस्तो पेसेन्ट्सहरू प्राय आउने गर्छन् हाई कोलेस्ट्रोल लिएर, उनीहरूले आफ्नो चेकअप नगरिकन अन्डाको मात्रा त्यो सुनेर गुड फुड भनेर खाइराखेका हुन्छन्। तर योभन्दा पनि अब महत्त्वपूर्ण विषयमा जाउँ, जुन अघि मैले रिसर्चहरूको उदाहरण दिएँ, जुन अन्डा राम्रो मानिएको छ, त्यो रिसर्चहरूमा दुईटा महत्त्वपूर्ण कुरा गरिएको रहेछ। पहिलो कुरा के गरेको छ भने जसको कोलेस्ट्रोल पहिलादेखि हाई रहेछ उनीहरूमा अन्डा बढी खाँदाखेरि समस्या भएको या त्यो फाइदाहरू जुन देखियो त्यो फाइदा नभएको देखियो, पहिलो कुरा। दोस्रो कुरा यो पनि देखाएको छ कि कोही व्यक्तिले कोलेस्ट्रोल युक्त खाना एकदमै कम खान्छ, बोसोयुक्त खाना एकदमै कम खान्छ र शरीरलाई चाहिने कोलेस्ट्रोल नै पुगेको रहेनछ उसको डाइटबाट, त्यस्तो व्यक्तिले यदि अन्डा खाएको रहेछ भने उसलाई फाइदा गर्ने रहेछ। अर्थात् हामी के बुझ्न सक्छौँ भने हाम्रो खानामा कोलेस्ट्रोलको मात्रा यस्तो हुनुपर्छ। मेडिकल भाषामा यसलाई you shaped curve भनिएको छ। यस्तो भन्नाले योभन्दा कम पनि नराम्रो, योभन्दा बढी पनि नराम्रो। त्यसैले चेकअप नगरिकन तपाईँ पत्ता लगाउन सक्नुहुन्न कि तपाईँको लागि अन्डा सुरक्षित खाना हो कि होइन।
एउटा कमन मान्यता के छ भने 300 मिलिग्रामलाई अप्पर लिमिट मानिएको छ प्रतिदिन कोलेस्ट्रोल हाम्रो शरीरमा भोजनमा लिने। र तपाईलाई थाहा होला कि एउटा अन्डाको पहेँलो भागमा मात्रै 180 मिलिग्राम कोलेस्ट्रोल पाइन्छ। यदि तपाईँ एउटा अन्डा खानुभयो भने अरू स्रोतबाट खाने कोलेस्ट्रोल त थोरै बाँकी भयो। त्यसैले यदि कोही व्यक्तिले अन्य खानाहरूबाट फ्याट कम गर्यो र अन्डा त्यहाँ एड गर्यो भने यो चाहिँ मिल्ने हुन्छ, तैपनि कोलेस्ट्रोल जाँच चाहिँ गरेर ढुक्क हुनुपर्छ। अब अझ म अलिकति एक स्टेप अगाडि गएर कुरा गर्न चाहन्छु। धेरै मानिसले जब भोजनमा कोलेस्ट्रोलको मात्रा बढाए भने हाम्रो शरीरमै उत्पन्न हुने कोलेस्ट्रोल पनि हुन्छ, त्यसलाई हामी भन्छ इन्डोजिनस। शरीरले पनि कोलेस्ट्रोल उत्पन्न गर्छ लिभरले, र बाहिरबाट आएको कोलेस्ट्रोल एक्जोजिनस, खानाको कोलेस्ट्रोल। यदि बाहिरबाट बढी आयो भने शरीरका हार्मोनहरू मेकानिजम यस्तो बनाउँछ कि भित्रबाट उत्पन्न हुने कम भइहाल्छ र तपाईको रगतमा धेरै कोलेस्ट्रोल बढ्दैन। कन्फ्युजनको मेन विषय कहाँ रहेछ भने ध्यान दिनुहोला, 40 वर्षको एउटा व्यक्ति बीपी सुगर कोलेस्ट्रोल केही होला, अर्को 40 वर्षको व्यक्ति, दुवैलाई उस्तै रोग छ, दुवैजनाले डेली एउटा एउटा अन्डा खाए, एउटाको कोलेस्ट्रोल एकदम हाई भयो, औषधि नै खानु पर्यो र उनले फेरि अन्डा कन्ट्रोल गरिदिए, उनको कोलेस्ट्रोल नर्मल भयो, औषधि टुटाउन मिल्यो। अर्को व्यक्तिले अन्डा एउटा खाँदाखेरि या दुईटा नै खाँदाखेरि उनको कोलेस्ट्रोल बढेन, उत्तिकैको उत्तिकै छ। किन भयो त यस्तो? यसलाई के एक्सप्लेन गरेको रहेछ भने हाइपर रेस्पोन्डर्स। हाइपर भनेको बढी, रेस्पोन्ड भनेको जवाब दिने। अर्थात् के भयो भने कोही कोही मान्छेको मेटाबोलिजम र शरीरको संरचना यस्तो छ कि बाह्य कोलेस्ट्रोल बढी खायो भने उसको रगतमा कोलेस्ट्रोल बढ्ने भयो। उनीहरूको लागि त्यो चाहिँ अन्डा वा any kind of saturated fat, मासु, दुध, घिउ यो नराम्रो भयो। तर जो व्यक्तिमा त्यो अवगुण छैन, शारीरिक बनावटमा त्यो कमी कमजोरी छैन, उनीहरूले बोसोयुक्त खाँदाखेरि पनि उनीहरूको स्वास्थ्यलाई नराम्रो असर त्यस्तो गर्दैन। र यही तर्क दिएर धेरैजनाले तपाईँ बाहिरबाट जति खानुस् केही फरक पर्दैन भन्ने रहेछन्, तर यो पनि पूर्ण सत्य होइन। तपाईँलाई थाहा हुनुपर्छ तपाईँको शरीर अर्को व्यक्तिको शरीरभन्दा फरक छ। तपाईँले बाहिरबाट पनि खानुहुन्छ र भित्रबाट पनि उत्पन्न भइदियो, अब तपाईँको कोलेस्ट्रोल एकदमै हाई हुन्छ। कसरी थाहा पाउने? चेकअप गरेपछि। तपाईँले अन्डा या यस्तो खानेकुरा कम खाँदा कोलेस्ट्रोल कति थियो, जब बढाउनु भयो तपाईँको कोलेस्ट्रोल कति छ, दुइटै हेरेर मोनिटर गरेर हामी पत्ता लगाउन सक्छौँ। यसको अर्थ तपाईँ के बुझ्न सक्नुभयो भने म एउटा मुटु रोगीलाई, म एउटा कोलेस्ट्रोलको बिरामीलाई अन्डा खान सल्लाह दिन सक्छु, अर्को एउटा सामान्य नर्मल व्यक्तिलाई अन्डा खानबाट रोक्न सक्छु। तर हाम्रो व्यवहारमा उल्टो भइरहेछ। मुटु रोगीहरू अन्डा खानुहुन्न किनभने अन्डाले यस्तो गर्छ, कोलेस्ट्रोलका बिरामीहरू डायबिटिजवालाले खानुहुन्न, अनि नर्मल मान्छेले मजाले खाने। नर्मल मान्छेले बढी रेस्ट्रिक्सन गर्नु पर्यो। बरु जो रोगी छ उसले त औषधि नै खाइरहेछ भने उसले त झन् ढुक्कसँग खान मिल्यो। त्यसैले यो यथार्थलाई तपाईँहरू बुझ्न जरुरी छ। अब चर्चा गरौँ सबभन्दा महत्त्वपूर्ण प्रश्न जुन तपाईँहरू कुरेर बस्नुभयो होला, कति अन्डा खाँदा सुरक्षित हुन्छ त? जति पनि अनुसन्धानहरू भएको छ, यी अनुसन्धानहरू थोरै अन्डा खाँदाखेरि फाइदा देखिएको भनिएको छ। धेरैमा बेफाइदा हुने रहेछ, हानि हुने रहेछ भने भनिएको छ। अर्थात् higher cholesterol consumption is linked with mortality and cancer, यस्ता पेपरहरू आएको छ। यदि तपाईँले दिनको 1.5वटा, औसतमा 1.5वटा भन्दा बढी अन्डा खानुहुन्छ भने यसले दीर्घकालीन स्वास्थ्य समस्याहरू जसमा मुटु रोग र अन्य दीर्घ रोगहरू पर्छ, त्यसको जोखिम बढाउने विभिन्न अनुसन्धानहरूमा देखिएको छ। यदि तपाईँ एकदमै कम अन्डा खानुहुन्छ, एभरेजमा आधी अन्डाभन्दा पनि कम प्रतिदिन खानुहुन्छ भने तपाईँको स्वास्थ्यलाई राम्रो नगरेको या कुनै कुनै पेपरमा कोलेस्ट्रोलको कमीले हानि भएको पनि देखिएको छ। तर समग्र रूपमा हामीले बुझ्दाखेरि 0.5 र माथि 1.5 यो भनेको सेफ्टी रेन्जको रूपमा मान्न सकिन्छ। तर अधिकांश रिसर्चहरूले एउटा अन्डा प्रतिदिन बढीमा खाइयो भने यसले प्रोटेक्टिभ इफेक्ट भन्नाले तपाईँको स्वास्थ्यलाई राम्रो गर्न सक्छ, यसले चाहिँ इभेन मुटु रोगको जोखिम घटाउन सक्छ, मस्तिष्कघातको जोखिम घटाउन सक्छ र अरू पनि केही फाइदाहरू यसबाट प्राप्त हुन सक्छ भन्ने देखिएको छ। तर तपाईँको कोलेस्ट्रोल हाई हुनु भएन। अमेरिकन हार्ट एसोसिएसनले पनि एउटा स्वस्थ व्यक्तिले प्रतिदिन एउटा अन्डा खान सक्ने कम्प्लिट एग पहेँलो सहित भनेको छ भने यसबाट के बुझ्न सकियो भने अन्डाको मात्रा र कोलेस्ट्रोलको स्तर, तपाईँको स्वास्थ्यको अवस्था, कुन कुन रोग लागेको छ त्यो सबै कुरा विचार गरेर खानुपर्ने रहेछ। एउटा भिडियो हेरेर यो 4वटा खाने, 5वटा खाने, 2टा खाने भन्नु चाहिँ उचित हुँदैन, वैज्ञानिक हुँदैन। केही अनुसन्धानमा डायबिटिजको बिरामीको लागि अन्डा हानिकारक हुन् भन्ने देखिएको छ भने सबै रिसर्चमा यसलाई पुष्टि गरेको, सपोर्ट गरेको छैन। त्यसैले यहाँ पनि तपाईँ व्यक्तिगत रूपमा निर्णय लिन जरुरी हुन्छ। यदि तपाईँको कोलेस्ट्रोल राम्रो नियन्त्रणमा छ, टार्गेट रेन्जमा, टार्गेट रेन्ज कसरी थाहा पाउने तपाईँको चिकित्सकले बताउने हुन्छ। यदि तपाईँको कोलेस्ट्रोल टार्गेट रेन्जमा छ, औषधि खाएर वा नखाएर तपाईँ अन्डा चाहिँ safe limit less than 1 per day खान सक्नुहुन्छ पहेँलो सहित। मेरो यो भिडियोको कुराहरू सुनिराख्दाखेरि तपाईँको मनमा एउटा प्रश्न उठेको होला, अन्डा खानको लागि कोलेस्ट्रोल त जाँच गर्नु पर्यो भनेर, होइन? तर यसमा अलिकति व्यावहारिक पक्ष लुकेको छ। यदि तपाईँ 30 वर्ष हाराहारीको हुनुहुन्छ भने बाई रुल तपाईँले यतिकै पनि कोलेस्ट्रोल जाँच गर्नुपर्ने अवस्था हो। र यदि तपाईँ दैनिक अन्डा खानुहुन्छ भनेपछि त तपाईँ झन् 30 इयर्सको वरिपरिमा तपाईँले कोलेस्ट्रोल हेरेर तपाईँको कोलेस्ट्रोल यदि बोर्डरमा छ, हाई छ भने अब डक्टरसँग परामर्श लिएर निर्णय गर्नु पर्यो र डाइटको प्लानिङ गर्नु पर्यो। बच्चा, बालबालिका र यङ्गर एज ग्रुपको हकमा कोलेस्ट्रोलको जाँच यदि फ्यामिली हिस्ट्री कोलेस्ट्रोलको रहेछ, हृदयघात भएको ब्लकेजको घटनाहरू रहेछ, तपाईँ मोटो हुनुहुन्छ या स्मोकिङ एल्कोहल गर्ने बानी छ र तपाईँको जीवनशैली राम्रो छैन भने त कम उमेरको 20मा पनि, 20भन्दा अगाडि पनि, इभेन बर्थको बेला पनि कोलेस्ट्रोल नाप्ने चाहिँ इन्डिकेसन्सहरू रहेछ। तर कुनै पनि निर्देशिकामा अन्डा खानको लागि कोलेस्ट्रोल जाँच गर्नु अनिवार्य हो भने भनेको छैन। त्यसैले मैले यो कुरा प्रष्ट गर्न चाहेँ। र अन्त्यमा सबभन्दा महत्त्वपूर्ण कुरा म यहाँ के राख्न चाहन्छु भने जुन 2025देखि 30को अमेरिकन गाइडलाइन्स फर डायट्रीले के भनेको रहेछ भने तपाईँ जुन नेचुरल सोर्सेसबाट प्राप्त हुने जुन बोसो छ, जस्तै दुध, दही, घिउ, अन्डा, माछा, मासु, यो फ्याट धेरै नै सुरक्षित छ तुलनात्मक रूपमा ice cream, fried chicken, cakes, pastries, pizza, burger, जुन प्रशोधित खानाको बोसो अत्यन्तै नराम्रो कम्पेयर टु नेचुरल फ्याट। यदि तपाईँ घरमा यही परिकारहरू बनाएर खानुहुन्छ र तपाईँको खानामा त्यस्तो जङ्क फुडहरू एकदमै कम छ भने बरु तपाईँ अलि कोलेस्ट्रोलको मात्रा बढी नै होस्, 300को लिमिट त्यति म्यान्डेटरी छैन, तर त्यो नेचुरल सोर्सहरूबाट भयो भने तपाईँको स्वास्थ्य सुरक्षित हुन्छ।